क्रियाकलाप केहीमा पनि एमालेको मान्छेहरू पर्छ भने हामी कुनै प्रतिवाद गर्दैनौँ, तर त्यो पूर्वाग्रहपूर्ण हुनु भएन, प्रतिशोधपूर्ण हुनु भएन र त्यो चाहिँ एकदमै निष्पक्ष भयो भने हामी त्यसलाई प्रतिवाद गर्दैनौँ। तर यो आफैमा सुरुवातै यो पूर्वाग्रहपूर्ण
भनेको सबैलाई कारवाहीको दायरामा ल्याउनुपर्छ, प्रतिवेदन निष्पक्ष हुनुपर्छ।
होइन। कारवाही त यस्ता हिजो जति घटना भए हामी अझ के पनि सफाई चाहन्छौँ भने हिजो धेरै स्क्यान्डलहरू मचाइयो, नेकपा एमालेका नेताहरू यो काण्डमा त्यो काण्डमा भनेर भनियो, धेरै काण्डहरू सार्वजनिक गरिए, ती एक एक छानबिन हुन्। तर त्यो कुनै छानबिनै नगरिकन राति गएर पक्रेर ल्याइहालौँ न त भनेर अनि सुरुवात अनि छानबिन होइन कि पहिला छानबिन गरियोस्, दोषी देखियो भने नेकपा एमाले त्यसमा केही गर्दैन। जस्तो हाम्रो अहिले टोपबहादुर रायमाझी जेलमै हुनुहुन्छ, हामीले बोलेका छैनौँ नि, छानबिन गरे त हामी केही भन्दैनौँ, तर प्रतिशोधपूर्ण पूर्वाग्रहपूर्ण हुनु भएन। त्यति मात्र
तपाईँहरू पनि सरकारमा हुँदाखेरि के पूर्व गृहमन्त्रीदेखि लिएर केही व्यक्तिहरू पक्राउ परेका थिए, त्यतिखेर कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भएन। तपाईँहरू सरकार बाहिर भएपछि तपाईँका मान्छे पक्राउ हुँदा चाहिँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट चाहिँ कसरी भयो?
होइन। मैले कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुरा गरेको छैन। मैले के मात्रै भनिरहेको छु भने तपाईँले हामी पूर्व पत्रकार साथीहरूले पनि त्यो आयोगको रिपोर्ट हेर्नुहोस्, तपाईँहरूलाई पनि क्लास दिएको छ, पत्रकार यस्तो हुनुपर्छ भनेर बडा धेरै सिकाएको छ पत्रकारहरूलाई पनि। आयोगको प्रतिवेदन क्षेत्राधिकारमा हुँदै नभएको कुरा पनि बोलेको छ, गर्नुपर्ने कुरा चाहिँ गरेको छैन। ल तपाईँहरू नै भन्नु न, 24 गते त्यत्रो विध्वंस भयो देशमा, विध्वंस मचाउने त केपी ओली त होइन होला, रमेश लेखक त होइन होला, त्यो डराउनेलाई चाहिँ केही गर्नु पर्दैन त? पत्रकार साथीहरूको त्यो ठहर हो त।
जिम्मेवारी त लिनुपर्छ होला नि त सरकारमा भएको व्यक्तिले, जिम्मेवारी त लिनुपर्छ होला नि त त्यो सरकारमा।
हजुर, नैतिक जिम्मेवारी एउटा कुरो के हो भने प्रधानमन्त्री हुनुको नाताले त्यस बेलाको नैतिक जिम्मेवारी केपी शर्मा ओलीले लिनुपर्छ, लिन्छौँ नेकपा एमालेको तर्फबाट, हामी त्यसमा कुनै कन्जुसाइ गर्दैनौँ। तर त्यसको फौजदारी अभियोगै लाग्ने गरी प्रधानमन्त्री आफैले आदेश दिए जस्तो, आफैले गोली चलाउन फिल्डमा उत्रिए जस्तो गरी जुन कारवाही गरिएको छ त्यसप्रति हाम्रो आपत्ति हो। नैतिक जिम्मेवारी त हाम्रो हुन्छ
अहिले धैर्य गरौँ, अभियोग मात्रै लगाएको हो, फैसला गरेको छैन, धैर्य गरौँ, कानुनले के गर्छ भनेर हेरौँ न भन्ने चाहिँ तपाईँहरू त्यतातिर जानुहुन्छ कि अब होइन सडक तताउनेहरूतिर जानुहुन्छ?
होइन। त्यसका लागि त के गर्नु पर्थ्यो भने पहिला अभियोजन गर्नु पर्थ्यो, अदालत पुर्याउनु पर्थ्यो, अनि अदालतले पुर्जी काटेर चाहिँ पक्राउ गरेको भए ल अदालतले आदेश दियो ठिकै छ भनिन्थ्यो। हामी कुन अदालतले आदेश दिएको छ त? त्यो सुरुवातमै पूर्वाग्रहपूर्ण भएको कार्की आयोगको प्रतिवेदनलाई चाहिँ कुनै अदालतबाट कुनै जाँच परीक्षणै नगरिकन, कुनै न्यायिक निकायमा नपुर्याइकन अन्धाधुन्दा मन लाग्दा लागू गर्ने, यसको हकमा लागू गरौँ फलानाको हकमा पछि गरौँला भन्नेको छ, तपाईँले देखिहाल्नुभयो। भनेपछि त छानी छानी त्यसैलाई पनि छानी छानी गर्ने, त्यो आफैमा गलत छ त्यसलाई पनि छानी छानी गर्ने, बुँदा बुँदा हेरेर गर्ने।
भनेको तपाईँहरूले आयोग नै गैर कानुनी तरिकाले बनेको आयोग हो भन्न चाहनुहुन्छ?
त्यो त उहाँले 24 गते लेखेका फेसबुक स्ट्याटस हेर्नु न, कार्कीजीले गरे हेर्नुहोस्, रिपोर्ट हेर्नुहोस्, प्रतिवेदन हेर्नुहोस्। प्रतिवेदनले चाहिँ सुरक्षाकर्मीले चाहिँ अघिल्लो दिन चाहिँ बढ्ता बल प्रयोग गर्यो भनेको छ, भोलिपल्ट देश जोगाउन सकेन भनेको छ। जे गर्दा पनि उनीहरूलाई नै दोषी भनेको छ नि त। देश जोगाउन नसक्ने पनि गल्ती भयो, अघिल्लो दिन चाहिँ जोगाउन खोज्दा पनि गल्ती भयो भनेपछि के गर्दा हुन्छ त सुरक्षाकर्मीले भन्नुहोस् न। त्यस कारण त्यो चाहिँ आफैमा पूर्वाग्रहपूर्ण छँदैछ, तपाईँहरू सबैले हेर्दा देखिने कुरा हो।
हस्, धेरै धेरै धन्यवाद।
सरकार गठन भएको दिनै सबैतर्फबाट शुभकामना र सफल कार्यकालको लागि जुन विश्वास व्यक्त गर्दै आएको कुरा सर्वविदितै छ। सरकारको पहिलो निर्णय नै प्रतिशोधपूर्ण र देशका पूर्व प्रधानमन्त्री, पूर्व गृहमन्त्रीलाई नै पहिलो पक्रेर राजनैतिक प्रतिशोधको सुरुवात गरिएको छ। प्रतिशोधबाट सुशासन प्राप्त हुन सक्दैन।
त्यस कारणले गर्दाखेरि प्रतिशोधको जवाब प्रतिवाद हुन्छ र हामी सुशासनकै पक्षमा छौँ, कानुनी उपचारको पक्षमा जान्छौँ। राजनीतिक पार्टी र राजनीतिक पार्टीको नेता नेकपा एमालेको अध्यक्ष र नेपाली कांग्रेसको पूर्व गृहमन्त्री समेत चाहिँ एकैचोटि पक्राउ जुन गरिएको छ, यो प्रतिशोधको राजनीतिको सुरुवात गरिएको हुनाले गर्दा यसको प्रतिवाद नेकपा एमाले गर्छ। नेपाली कांग्रेसले के गर्छ अरू नेपाली कांग्रेसले नै निर्णय गर्ने कुरा हो र जनताको बीचमा प्रतिशोधको राजनीतिले राजनीतिक स्थायित्व होइन, सुशासन होइन, द्वन्द्वको अवस्था निम्तिने देखिएको कारणले गर्दा द्वन्द्वबाट आएका लुटपाट, आगजनी, तोडफोडबाटै सुरुवात गरेकाले फेरि पनि त्यो दिशालाई निरन्तरता दिन यदि प्रयत्न गर्छन् भने, अराजकता उत्पन्न गर्छन् भने, संविधान र कानुनी मान्यताको पालना गर्दैन भने नेपाली जनता, नेपालका राजनीतिक पार्टीहरूले प्रतिवाद गर्नु बाहेकको विकल्प रहँदैन भन्ने मलाई लाग्छ। र यो पक्राउको निर्णय, पहिलो निर्णय दुर्भाग्यपूर्ण छ र यसले अशान्ति निम्त्याउँछ भन्ने मलाई लागिरहेको छ। धन्यवाद।
भनेपछि तपाईहरुले सडक सङ्घर्ष गर्नुहुन्छ?
राजनीतिक पार्टीले राजनीतिक प्रतिवाद गर्छ। राजनीतिक प्रतिवाद सडक सङ्घर्ष मात्रै होइन, त्योभन्दा धेरै प्रकारको हुन सक्छ। पार्टीको अहिले बैठक बसिरहेको छ। हामी यो बैठकका निर्णय आएपछि तपाईहरुले थाहा पाइहाल्नुहुन्छ, तर राजनीतिक प्रतिवाद गर्छौं, कानुनी लडाईँ लड्छौं।
यो नेपाल चाहिँ
अनि रवि लामिछानेज्यूलाई पक्राउ गर्दा पनि त त्यो बेला नै प्रतिशोध साधिएको भनिएको थियो, अहिले पनि अब प्रतिशोध साधिएको भनिएको छ। त्यो त एक अर्कालाई दोषारोपण भएन।
अब समय अनुकूल, मुद्दा अनुकूल र राजनीतिक पार्टीले गर्ने राजनीतिक निर्णयमा भर पर्ने भएको कारणले गर्दा अब म भन्न चाहन्छु, प्रधानमन्त्री भइसकेपछि कुनै ठाउँमा कहीँ पनि प्रहरीले गोली चलाउँछ कि चलाउँदैन?
भनेपछि अहिले।
यदि कुनै ठाउँमा गोली चल्यो भने फेरि प्रधानमन्त्री नै फेरि जेल जानुपर्ने, गृहमन्त्री नै फेरि जेल जानुपर्ने स्थिति भयो भने देशको कुनै पनि गृहमन्त्री, कुनै पनि प्रधानमन्त्री सुरक्षित रहने छैन। धन्यवाद।
त्यो माइक कहाँ गयो तिम्रोमा राखेको थिएँ, धन्न बचे। केपी शर्मा ओलीलाई समातेर गलत काम। केपी शर्मा ओलीलाई समातेर गलत।
ओहो दादा के छ?
मिडिया त बोल्छ त।
होइन,
पत्रकार पनि सबैजना राम्रो हुनु पर्यो नि त।
तपाईँ जस्तो जिम्मेवार पार्टीले यस्तो गर्न सुहाउँछ सर? यतिखेर देख्न सक्छौँ हामी कार्यकर्ताहरूले मिडियामाथि नै हातपात गरिरहेका छन्, हातपात सहित गाली गलौज गरिरहेका छन्। हामी तपाईँलाई प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। केपी शर्मा ओली पक्राउ परिसकेपछि जसरी समाचार सङ्कलनका लागि पार्टी केन्द्रीय कार्यालय एमालेको पुगेका थिए सञ्चारकर्मीहरू।
यसको आधिकारिक व्यक्तिले जवाब दिनु पर्यो, आधिकारिक व्यक्तिले जवाब दिनु पर्यो। मिडियाले के गर्यो? मिडियामाथि किन आक्रोशित यस्तो? मिडिया आधिकारिक मान्छेले जवाब दिनुहोस्। त्यहाँबाट मिडियाले गर्यो के? मिडियाले के गर्यो त्यो भनिदिनु पर्यो हामीलाई। किन आक्रोशित हुनुभयो, हामीलाई अभद्र व्यवहार किन गर्नुभयो? अभद्र व्यवहार किन गर्नुभयो? उहाँले जवाब दिनुपर्छ। एमालेको आधिकारिक मान्छेले जवाब दिनु पर्यो। एमालेको आधिकारिक मान्छेले जवाब दिनु पर्यो। हामी माथि अभद्र व्यवहार किन गरियो? अभद्र व्यवहार किन गरियो? जवाब चाहियो। मिडियामाथि अभद्र व्यवहार किन भयो?
सञ्चारकर्मीहरूलाई रहेका छन्। पछाडिबाट एमाले कार्यकर्ता
मिडियालाई बहिष्कार गरिरहेका छन्। यहाँ एमाले पार्टीका कार्यकर्ता।
मिडियाप्रति हाम्रो पूर्ण सम्मान छ।
किन आक्रमण गर्न खोजियो?
तपाईँ बोल्न त दिनु नि त। ठिक छ, ल हुन्छ। ल मिडियाप्रति पूर्ण सम्मान छ। पार्टीको सचिवालयको बैठक बस्दैछ। मिडियाप्रति कुनै पनि
लोकतान्त्रिक पार्टी
हामी तपाईँहरूको त्यही निर्णय पर्खेर बसेका हौँ, हामी त्यही रिपोर्टिङ गर्न आएका हौँ। तर यहाँ बहिष्कार किन गर्नुभयो? बहिष्कार गर्ने भन्दै बाहिर किन निकाल्नु भयो? रिपोर्टिङ गर्न आएको पत्रकार बाहिर निस्केर बहिष्कार भन्ने
समुदाय सङ्कलन गर्न आएका छौँ।
यो एमाले मुख्यालयको
संचार सामग्री सङ्कलन।
तपाईँले पनि बारी पुऱ्याइसक्यो त।
क्यामेरा फुटाइदिउँ रे, फुटाइदिउँ भन्दा
यो ट्राइपड नपल्ट हो मेहनत लागि।
यिनीहरूका मान्छे धेरै भिड गर्ने होइन कि जति जति बोल्न गयो त्यति गएर खिचिदिन्छन् कि। मेरो खिच्दै बसिरहेको थिएँ, फेरि म त्यहाँ केटाहरूलाई शान्त गरेर बस्छु।
सबै निकाल्दै।
मुर्दाबाद मुर्दाबाद।
गृहमन्त्री राजीनामा दे।
राजीनामा दे, राजीनामा दे।
गृहमन्त्री राजीनामा दे।
राजीनामा दे, राजीनामा दे।
केपी ओली रिहा गर।
रिहा गर, रिहा गर।
केपी ओली रिहा गर।
रिहा गर, रिहा गर।
केपी ओली रिहा गर।
रिहा गर, रिहा गर।
KP Oli I love you.
I love you, I love you.
KP Oli I love you.
I love you, I love you.
अघि बढ केपी बा।
जनता तिम्रो साथमा छ।
अघि बढ केपी बा।
जनता तिम्रो साथमा छ।
पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई पक्राउ गरेर यति बेला काठमाडौँ जिल्ला प्रहरी प्रशासनमा ल्याइएको छ। दर्शक महानुभाव, यो देख्न सक्छौँ हामी यसमा। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई पक्राउ गरेर यति बेला जिल्ला प्रहरी परिसरमा ल्याइएको छ।
ओलीज्यूको समर्थकहरूलाई भित्र पस्न दिइएको छैन, गाडीलाई रोक लगाइएको छ। यहाँ कुनै पनि प्राइभेट गाडीहरू, ओली समर्थक बस्नुभएको गाडीहरूलाई यहाँ प्रहरीले भित्र पस्न दिएको छैन।
एकतर्फी कार्की आयोगको प्रतिवेदन मान्दैनौँ। एकतर्फी कार्की आयोगको प्रतिवेदन मान्दैनौँ। एमाले अध्यक्ष लगायतका नेताहरूलाई गरिएको गिरफ्तारी चाहिँदैन। एमाले अध्यक्ष लगायतकालाई रिहा गर। एमाले अध्यक्ष लगायतका नेताहरूलाई रिहा गर। नेकपा एमाले जिन्दाबाद। नेकपा एमाले जिन्दाबाद। नेकपा एमाले जिन्दाबाद। नेकपा एमाले जिन्दाबाद। विदेशी दलालहरू होसियार। विदेशी दलालहरू होसियार। विदेशी कठपुतली सरकार मुर्दाबाद। विदेशी कठपुतली सरकार मुर्दाबाद। विदेशी कठपुतली सरकार मुर्दाबाद। एकतर्फी कार्की आयोगको प्रतिवेदन मान्दैनौँ। एकतर्फी कार्की आयोगको प्रतिवेदन मान्दैनौँ। भदौ 24 का अपराधीहरूलाई कारवाही गर। देश चलाउनेहरूलाई कारवाही गर। देश चलाउनेहरूलाई कारवाही गर। विदेशी दलालहरू होसियार। विदेशी दलालहरू होसियार। विदेशी कठपुतली सरकार मुर्दाबाद। विदेशी कठपुतली सरकार मुर्दाबाद। विदेशी कठपुतली सरकार मुर्दाबाद। नेकपा एमाले जिन्दाबाद। नेकपा एमाले जिन्दाबाद। काला पानी लिपुलेख लिम्पियाधुरा हाम्रो हो। काला पानी लिपुलेख लिम्पियाधुरा हाम्रो हो। काला पानी लिपुलेख लिम्पियाधुरा हाम्रो हो। नेकपा एमाले जिन्दाबाद। नेकपा एमाले जिन्दाबाद। नेकपा एमाले जिन्दाबाद। विदेशी कठपुतली सरकार मुर्दाबाद। विदेशी कठपुतली सरकार मुर्दाबाद। विदेशी कठपुतली सरकार मुर्दाबाद। नेकपा एमाले जिन्दाबाद। एमाले अध्यक्ष लगायत कार्की आयोगको प्रतिशोधपूर्ण प्रतिवेदन खारेज गर। नेकपा एमाले जिन्दाबाद। विदेशी दलालहरू होसियार। विदेशी दलालहरू होसियार। विदेशी कठपुतली सरकार मुर्दाबाद। विदेशी कठपुतली सरकार मुर्दाबाद।
कठपुतली सरकार मुर्दाबाद, विदेशी कठपुतली सरकार मुर्दाबाद, विदेशी कठपुतली सरकार मुर्दाबाद, नेकपा एमाले जिन्दाबाद, जिन्दाबाद। नेकपा एमाले जिन्दाबाद, नेकपा एमाले जिन्दाबाद। एमाले अध्यक्ष लगायतका नेताहरूलाई रिहा गर, एमाले अध्यक्ष लगायतका नेताहरूलाई रिहा गर। एकतर्फी कार्की आयोगको प्रतिवेदन खारेज गर, एकतर्फी कार्की आयोगको प्रतिवेदन खारेज गर, एकतर्फी कार्की आयोगको प्रतिवेदन खारेज गर। विदेशी दलालहरू होसियार, विदेशी कठपुतली सरकार मुर्दाबाद, विदेशी कठपुतली सरकार मुर्दाबाद, विदेशी कठपुतली सरकार मुर्दाबाद। नेकपा एमाले जिन्दाबाद, नेकपा एमाले जिन्दाबाद, नेकपा एमाले जिन्दाबाद। विदेशीहरू, विदेशी दलालहरू होसियार।
नेट चलिरहेको छ, अलिक जुम धेरै भयो हेर्नु, जुम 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 गरौँ न। एक भिडियो हेरौँ न। उहाँहरूले लाइभ कन्टिन्यू गर्दै
नेकपा एमालेका श्रद्धेय अध्यक्ष, पूर्व प्रधानमन्त्री, यो मुलुकको समृद्ध नेपाल सुखी नेपाली निर्माण अभियानको स्वप्नद्रष्टा राजनेता कमरेड केपी शर्मा ओली लगायतका नेताहरूलाई यो विदेशी कठपुतली सरकारले संविधान र कानुनी प्रक्रियाहरू पुरा नगरिकन आफ्ना दाउपेचहरूलाई, आफ्ना आग्रह पूर्वाग्रहहरूलाई लाग्ने हिसाबले अपमानजनक रूपमा गरिएको गिरफ्तारीको विरुद्धमा नेकपा एमालेको विभिन्न जनसङ्गठनहरूको तर्फबाट स्वतःस्फूर्त रूपमा आयोजना गरिएको यो विरोध।